प्रदर्शक र हरेक सत्सङ्गमा मिलन गराउने उहाँहरूकै श्रेय, उहाँको सूक्ष्म उपस्थितिलाई हार्दिक नमन प्रस्तुत गर्दै आजको यस महत्त्वपूर्ण सत्सङ्ग, जसमा करिब 66 महिना अथवा 2000 दिन, झन्डै 5.5 वर्षको जुन यो अथक प्रयासबाट अखण्ड रूपले निरन्तर रूपमा यसलाई ऊर्जा दिएर पूर्ण रूपले प्रज्वलित गर्नुभएका यस चौतारी, योग चौतारीका आयोजक संयोजक, आजको सभापति हाम्रो केन्द्रीय सदस्य लवराज भट्ट गुरुलाई हार्दिक नमन प्रस्तुत गर्छु।
हाँ, भर गया होगा तो।
यसको सुरुवात हुने बेलाको साँच्चीकै याद आउँछ।
मोटर बंद कर ले।
उहाँले चाहिँ फोन गरी गरिकन विभिन्न प्रयास हरेक पटक पटक जगाउँदै हामीमा पनि केही भएको प्रतिभा अथवा योगका विधाहरूलाई प्रशिक्षण गराउने अवसर दिनुभएको थियो।
मैंने कहा था यार, वो उठता है नहीं, बंद कर ले।
त्यही सिलसिलामा आउँछ होला सुरु सुरुमा यसमा भाग लिने व्यक्तिहरूको स्थापना कालमा जसले बढी सक्रिय भएर काम गरेको थियो उहाँहरूको झन् धेरै महत्त्व हुन्छ।
वो तो सोना उठ भी नहीं आ रहा है पूरा ही।
त्यसपछि हाम्रो नानी अहिलेसम्म निरन्तरता दिएर रहनुभएको छ अनामिका, उहाँलाई त कोटी कोटी नमन गर्छु। र हाम्रो क्विज कन्ट्याक्टका केशव सर लगायत दुइटै र अरू टिमसहित उहाँहरूलाई पनि हार्दिक नमन।
मोटर बंद कर दो यार, घंटा भैया लो बताओ।
उपस्थित यस चौतारीमा जति छौँ सम्पूर्ण हामी योग परिवारभित्रका सदस्य हौँ, सबैलाई हार्दिक नमन छ।
अरे सोने लगा बंद कर दो मोटर जी तो।
र हाम्रो योग चौतारीको एउटा विशेषता के भने यसमा ठुला ठुला विद्वानको पनि स्थान, मझौला खालको मान्छेहरूको पनि स्थान र निम्न स्तरको व्यक्तिहरूको लागि पनि स्थान। किनभने साँच्चीकै पटक्कै बोल्न नजान्ने र आफूभित्र भएको कलालाई बाहिर निकाल्न पनि नसक्ने व्यक्तिहरूलाई पनि योग चौतारीले यस्ता भित्र लुकेर रहेका कुरालाई पनि बाहिर निकाल्ने एउटा अवसर दिएको यो महान कुरा हो। र सानातिना प्राविधिक कुराहरू पनि सिकाएको लगायत विभिन्न कुराहरू छन्। र एक व्यक्ति ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल, सृजना शक्ति संसारमा कहिले हुँदैन विफल भन्ने जुन सूत्र छ, यही आधारमा हरेक व्यक्तिमा सृजनशीलता हुन्छ। भित्र लुकेको सृजनशीलता चाहिँ बाहिर त्यो आउँछ आउँछ एक दिन। र हाम्रो लवराजजीमा पनि त्यो भित्र थियो होला केही, त्यसले बाहिर अहिले सानो बिउबाट विशालको रूपमा देखिन सफल भयो। र कमी कमजोरी हरेक संस्था व्यक्ति कार्यक्रममा हुन्छ, यसलाई बिस्तारै सुधार्दै सुधार्दै प्रशोधित गर्दै अगाडि लैजानु नै सबैभन्दा ठुलो सफलता प्राप्त गर्ने एउटा उपाय हो। त्यसैले चौतारीका सुरु सुरुका दिनहरूमा जो धेरै कमी कमजोरीहरू थिए त्यो अहिले चरम चुलीमा सुधारिएर धेरै राम्रो ठाउँमा पुगिसकेको छ। र यद्यपि मैले निरन्तर रूपले यसमा भाग लिन नसक्नुको त आफ्ना आफ्नै किसिमको प्राविधिक कारणहरू होलान्, तर जब मलाई अनिवार्य रूपले उपस्थितिको आमन्त्रण निमन्त्रणा आउँछ, मैले हरेक प्रकारले ढिलो चाँडो भए पनि यसमा भाग लिएर यहाँहरू समक्ष आउने म कोसिस गर्छु। यहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद छ। योगमा अब सबभन्दा हाम्रो लेभलबाट भर्खरको सिकाउने सिक्ने व्यक्तिहरूभन्दा पनि हामी उमेर पुगिसकेका र योगमा धेरै वर्ष अनुभव लिइसकेका व्यक्तिहरूले सामान्य सामान्य कुरा भन्दा पनि साँच्चीकै अन्तिम के हो त योगको स्वाध्याय के हो? मैले एक दुई ठाउँमा स्वाध्यायको क्लास लिन पाएको छु। मान्छेहरूले धेरै फेरि त्यो क्लास सुन्न चाहेको छ।